नमस्कार सबैजनालाई, यहाँहरूलाई क्रिसेन्ट स्टोरी टेलर्समा स्वागत छ।
एका देशमा कुनै एउटा घना जंगल बीचमा एउटा पुरानो घर थियो। त्यस घरमा एउटा मैचा भन्ने केटी बस्थ्यो। त्यो घरमा उसको बुवा र एउटा बुढी बाख्री जसको नाम धों च्वलेचा बस्थ्यो। मैचाको आमा ऊ सानी छँदा बितेको भएर उसको बाबाले हुर्काएको थियो। मैचाको बुवालाई एक्लोपनले सताएर दोस्रो बिहा गर्ने निर्णय गर्यो। तर मैचाको दुर्भाग्य, सौतेनी आमा निकै कठोर थिइन्। मैचालाई भोकभोकै राखी काम भने आफ्नो आँखाले देखेको जति गराउँथिन्। मैचाको बुवा सौतेनी आमा बिहे गरिसकेपछि उसको कुरामा आएर उल्टो मैचालाई नै गाली गरिरहन्थे। समय बित्दै गएपछि सौतेनी आमाबाट एउटी छोरीको जन्म भयो। मैचा धेरै खुसी भइन्, तर सौतेनी आमाले उसलाई झन्झन दुःख दिन थालिन्। यसरी जीवन बित्दै जाँदा वर्षौं बित्यो। उसकी बहिनी पनि ठुली हुँदै गइन्। उसकी सौतेनी आमाले उसलाई झन्झन हेला गर्न थालिन्। आफ्नो छोरीलाई भने पेटभरि मिठो मिठो खाना खुवाउँथिन्, तर मैचालाई भने कहिल्यै पनि पेटभरि खान दिँदैनथिन्। खाना खाइसकेपछि सधैँजसो मैचा बाख्रा चराउन जान्थे। उसको सबै कुरा बुझ्ने धों च्वलेचा नाम गरेको बाख्रा थिइन्। धों चलेचालाई मैचाले धेरै माया गर्थे र आफ्नो मनको कुरा सुनाउँथिन्। उता सौतेनी आमाले मैचालाई थोरै खाना खुवाए पनि मैचा भने हृष्टपुष्ट देखेको कुराले उसलाई निकै सताउन थालेको थियो।
मैले यसलाई थोरै खाना खान दिएको भए पनि किन यो यति धेरै मोटायो कि? यसमा पक्कै पनि कुनै रहस्य हुनुपर्छ।
मैचा सधैँजसो बाख्रा चराउन गएको बेला आफ्नी छोरीलाई लुकेर मैचाको चियो गर्न पठाइन्। यसरी चियो गर्न गएकी सौतेनी आमाको छोरीले बाख्रा चराउने क्रममा धों चलेचाले ताजा खानेकुराहरू ओगलेर मैचालाई खान दिएको देखेर अचम्ममा परिन्।
हँ?
मैचा खाना खाइरहेको बेला मैचाको अगाडि पुगेर सौतेनी आमाको छोरीले भनिन्,
दिदी, तिमीले के खाएको? मलाई पनि देऊ न।
तिमी यता किन आएको?
भन्नु न, के खाइराख्नु भएको?
मैले केही नै खाएको छुइनँ।
अन्तत मैचाले हार मानिन् र सौतेनी बहिनीलाई हात जोडी बिन्ती गरेर भनिन् र आफू र धों चलेचाको बारेमा कसैलाई पनि नभन्ने शर्तमा खानेकुरा बाँडेर खान दिने भनिन् र दुवैजना खानेकुरा खाएर घर फर्किए। तर सौतेनी बहिनीले घर पुग्ने बित्तिकै सबै कुरा आफ्नी आमालाई भनिदिए। यो कुरा सुन्ने बित्तिकै सौतेनी आमाको मुखमा डरलाग्दो हाँसो निस्कियो। त्यसपछि धों चलेचालाई काटेर खाने षड्यन्त्र रच्न थालिन्।
सुन्नुहोस् न, हामीले मासु नखाएको पनि धेरै भयो। घरको बाख्री पनि बुढी भइसक्यो। बरु हामी यसलाई आज काटेर खाऊँ न।
हुन्छ, तिमीले भन्छौ भने आज राति खाऊँ न।
तर सौतेनी आमाको यो षड्यन्त्रको बारेमा धों चलेचालाई थाहा हुन्छ। धों चलेचाको बाँकी भाग हेर्नलाई कृपया क्रिसेन्ट स्टोरी टेलर्सलाई सब्सक्राइब र भिडियोजहरूलाई लाइक, सेयर गरिदिनुहोला। हवस् त, हामी यसको अर्को भाग लिएर छिट्टै तपाईहरू समक्ष उपस्थित हुनेछौँ। धन्यवाद।